नयाँ नोट वितरण तथा व्यवस्थापनको विषयमा समाचार संकलनको लागि नेपाल राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभागमा पुग्दा विभागका निर्देशक भीष्म प्रसाद उप्रेती एकाएक आवेगमा आए।
काउन्टर ढुकुटी होइन सरले पुरै मोडिदिनु भयो कि मैले काउन्टर भनेको, सरले ढुकुटी भन्नुभयो, सरले ढुकुटी भन्नुभयो, सरले ढुकुटी भन्नुभयो होइन, सरले ढुकुटी भन्नुभयो, मैले ढुकुटी खिच्न खोजेँ। ढुकुटी त त्यो त एउटा नैतिकताको हिसाब, मलाई पनि सुरक्षाको हिसाबले चाहिँ कति थाहा छ ढुकुटी खिच्नु हुँदैन।
हामीले टेलिभिजनको समाचारको लागि नयाँ नोटको केही भिडियो खिच्न भित्र पस्न दिन आग्रह गर्दा विभागका निर्देशक यसरी आक्रोशित मुद्रामा प्रस्तुत भए। विभागले सूचना प्रकाशन गरेर नेपाल सरकारका संवैधानिक निकाय, सरकारका कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी संस्थान, बैंक तथा वित्तीय संस्था, सर्वसाधारण नागरिक तथा अन्य सरकारवाला पक्षलाई नोट साट्नको लागि आग्रह गरेको थियो। मंगलबारको तोक लगाएको राष्ट्रिय समाचार समितिको पत्र लिएर लाइनमा बसेका प्रतिनिधिलाई भित्र पुर्याएर फर्काइयो। आफूलाई भित्र पुर्याएर समेत फर्काइएको उनको भनाइ छ। मनोमानी ढङ्गले पहुँचका आधारमा पैसा वितरण गरिएको भन्दै उनले हामी समक्ष आफ्नो असन्तुष्टि यसरी व्यक्त गरे।
राष्ट्र ब्याङ्कमा अहिले पालि धेरै कामै नलाग्ने भएर तोक लागेको पैसा पनि पाएन। अफिसको तोक भनेपछि भित्र जाँदा नै रिटर्न पठाइदियो। आजको तोक छ है, एउटाले एउटालाई, एउटाले एउटालाई दोष ल्याउने कि उसले उसले दिने भने उसले उसले दिने भने आवासमा दिँदै दिएन। म धेरै फर्केको त्यहाँ 10 मिनट चाहिँ त्यहाँभित्र बसेँ। अह भएन, म सक्दिनँ, यो गर्दिनँ भन्नुभयो। दिनभरि बसेँ, खोइ पाएको मैले पैसा चाहिँ बोरा आएको बोरा गएको छ यहाँबाट, तर मिडियालाई पनि खिच्न दिएन। हामीले देख्यौँ यो चाहिँ एकदम सरासर धेरै गल्ती हो यो ब्याङ्कको।
सर्वसाधारणको लागि मंगलबारबाट मात्र नोट बाँड्ने विभागबाट प्रकाशित सूचनामा उल्लेख गरिए पनि मंगलबार विभाग परिसरमा सर्वसाधारणको लामै लाइन थियो। केही सर्वसाधारण नोट लिएर फर्कँदै गरेका देखिन्थे।
मैले अहिले 37,000को छ। अब आजसम्म त अघिल्लो वर्षभन्दा अलिक सजिलै छ आजसम्म। अब भोलिदेखि चाहिँ सर्वसाधारणले भनेको छ होइन।
समाचार संकलनको लागि कार्यालय पुगेका सञ्चारकर्मी सामु विभागका अधिकारी एकाएक यसरी झर्किनु कत्तिको राम्रो होला? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विष्णु बसौला, काठमाडौँ।